नमस्कार साथीहरू, आज असार 11 गते बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै एसवाई प्यानल नेपाल कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 8.50 अङ्कले घट्दै कारोबार रकम भने स्वाट्टै घटेर 2 अरब 83 करोडको मात्र कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। यसरी एभरेजमा 4 अरब 50 करोडको नेरोफेरोमा परेको कारोबार रकम स्वाट्टै किन घट्यो? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? 61.8% को फिबोनाची स्ट्रङ पोइन्टलाई पनि तोडेर तल झर्यो। अबको झराइको यात्रा कहाँसम्मको हो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपालको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ र यो कम्पनीको वर्तमान टेक्निकल अवस्था के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, दुःखका साथ भन्नुपर्दा नेपालको शेयर बजारको इतिहासमा सिजनको महिनामा बजार बेरिस चक्रमा प्रवेश गरेको छ। यो घडीको सुई 40 भन्दा तल झर्नु भनेको बजार बेरिसमा गएको सङ्केत हो। यो 20 देखि 40 भनेको बेरिस हो, 0 देखि 20 भनेको चरम बेरिस हो। अहिले यो घडीको सुई 36.08 अङ्कमा पुगेर बन्द दिएको छ। लगानीकर्ताहरू फियर छन्, डराइराखेका छन्, तर्सिराखेका छन्। किन डराइराखेका छन्, किन तर्सिराखेका छन् भन्ने कुरा हामीले बुझेकै छौँ। आज नेप्से 0.31 प्रतिशतले घट्दै 61.8%को फिबोनाची पोइन्टलाई पनि तोड्दै 2651.52 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्स र सबै सेक्टरहरू आज रातामै छन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर मात्रै हरियो रहेछ र आज सबभन्दा बढी ट्रेडिङ सेक्टर घटेको रहेछ। आज पनि टप गेनरमा यो टास्कार छ, त्यसै गरी यो यम बालिङ भन्ने छ, कालिकामा लघुवित्त छ, सप्तकोशी छ, हिमालयन एभरेस्ट इन्सुरेन्स छ, त्यसै गरी यो कालिन्चोक छ, रिलायन्स स्पिनिङ मिल छ, debenture fund, APHL, Apollo hydro power limited, जुन कम्पनीको हामीले हिजो विश्लेषण पनि गरेका थियौँ। टप लुजरमा भुजुङ हाइड्रो छ, सिवाइसी छ, भगवती छ, डिबेन्चर थ्री स्टार, त्यस्तै गरी यो मिड सोलु, युएनएलबी, यो फन्ड छ, पिपिसिएल छ, क्रिस्ट लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा सोपान फार्मेटिकल लिमिटेड रहेछ, त्यस्तै गरी रिलायन्स स्पिनिङ मिल्स रहेछ, एसएपिडिबिएल, एकेजेसिएल, एसबिआई, एनआरएन, इबिएल, अपी, सिएफसिएल, सास लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा म्यानुफ्याक्चरिङ, कमर्सियल डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने नेप्से घटाउने र बढाउने भूमिकामा आज रिलायन्स स्पिनिङ मिल्स बढेर नेप्से झिनो अङ्कले घटेको रहेछ, नभए ठुलै अङ्कले घट्ने रहेछ, किनभने बिबिसीले आज व्यापक घटाएको छ। त्यस्तै गरी यो टास्का र यो नयाँ आइपिओ जारी गरेका कम्पनीहरूले अलिकति बढी कन्ट्रिब्युसन गरेका छन् भने बिबिसी, एनआरआइसी, भुजुङ, केबिएल, नबिल, एचआरएल लगायतका हाई क्यापका कम्पनीहरूले आज मजाले बजार घटाउने भूमिका खेलेका छन्। सेक्टर सिपमा आज पक्कै पनि म्यानुफ्याक्चरिङतिर देखाउँछ। यस्तो अवस्था आजको छ भने 58 नम्बर ब्रोकर आज फेरि सेलिङ रहेछ। आज बाइङ गर्ने ब्रोकरमा 65 रहेछ, 42 रहेछ, 28 रहेछ, 45 रहेछ र 48 रहेछ। 10वटा उत्कृष्ट ब्रोकरमध्ये आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहेछ र बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। आज बाई सेलको अवस्था ब्रेक इभनमा रहेछ भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि आज बजार 8.50 अङ्कले घटेर एउटा spinning top red candle formation गरेको छ, जुन क्यान्डल भनेको इनडिसिजन क्यान्डल भनेर भन्ने गर्छौँ। र अर्को दुःखद कुरा 61.8%लाई ब्रेकडाउन गरेको छ। हामीले यो लो जुन थियो यसको यसपालिको लो, यो लो तपाईँको 2469.37बाट अहिलेको लेटेस्ट हाई 2969.50मा फिबोनाची सपोर्ट तानेर हेर्दाखेरि 61.8% जो गोल्डन रेसियो पोइन्ट भनेर भन्ने गर्छौँ, चिन्ने गर्छौँ, त्यो पोइन्टलाई हिजो चाहिँ तोडे पनि क्लोजिङ त्यही पोइन्टमै गरिदिएको थियो, तर आज छोड्यो, त्यो पोइन्टलाई छोड्यो। अब यो स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ। यदि यो क्यान्डल भन्दा माथि भोलि तपाईँको आजको हाई कति रहेछ, 2663.47 रहेछ, भोलि कम्तीमा 2665तिर बन्द दियो र क्यान्डलले हायर हाई बनायो भने एउटा पोजिटिभ भाइब्रेसन आउन सक्छ। तर दुःखद कुरा अहिले बजारमा ठुला लगानीकर्ताहरू, अपरेटरहरू तर्सिराखेका छन्। किन भन्दा अहिलेको सरकारले उद्यमी व्यवसायीहरूलाई र पूर्व नेतागणहरूलाई धरपकड गर्दै समात्दै थुन्दै गरेको कारणले गर्दाखेरि लगानीकर्ताहरू तर्सिराखेका छन् र केही पत्रकारहरूले अनावश्यक अनाधिकृत न्युजहरू फाल्दाखेरि पनि लगानीकर्ताहरू तर्सिराखेका छन्। आज एउटा पत्रकारले अब 30 करोडभन्दा माथिको कारोबार गर्ने ब्रोकरलाई पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भनेर मार्केट आवरमा लेखेर फालिदियो। त्यस्ता अनाधिकृत न्युजहरू कसैले लेखेर फाल्छ भने अहिलेको सरकारले त्यस्ता पत्रिकाहरूलाई कारवाही गर्ने, त्यस्ता पत्रकारहरूले प्राप्त गरेको लाइसेन्स खारेज गर्नेतिर खोइ ध्यान दिएको। यदि त्यो वास्तविक न्युज हो भने सम्बन्धित निकायले हो भनिदिनु पर्यो, त्यही अनुसार लगानीकर्ताले माइन्ड मेकअप गर्छन्। होइन अनावश्यक न्युजहरू लेखेर बजार घटाउन लागि परेका छन् भने त्यस्ता पत्रिकाहरूलाई कारवाही गर्नुपर्छ भनेर लगानीकर्ताहरूले सामाजिक सञ्जालमा आवाज उठाउन सुरु गरेका छन् र सरकारले र नियामक निकायले त्यस्ता पत्रिकाहरूलाई कारवाही गर्नु पनि पर्छ। अब एकजना फेरि एकदमै खेलाडी यो विभिन्न पार्टीसँग नजिक भएर नेपालको अर्थतन्त्रमा हालीमहाली गरेका मान्छेको पनि फेरि नाम समातिनीमा नाम आइराखेको छ, राजधानी रोक्का गरियो भन्ने कुराहरू पत्रिकामा आइराखेको छ। त्यो पनि आधिकारिक हो कि होइन भोलिका दिनमा देखिएला। यसरी विभिन्न नेगेटिभ कुराहरूले गर्दा लगानीकर्ताको मनोबल यति खस्क्यो यति खस्क्यो कि साना पनि डराए, ठुला पनि डराए र बजारमा के हल्ला छ त भन्दा ठुलाले त पुरै पुँजी निकालेर पुँजी पलायन गरेर आउँदैछन् भन्ने कुरा पनि आइराखेको छ। यस्तो अवस्थामा सरकार चुइँक्क बोल्दैन। शेयर बजार नबढेसम्म, शेयर बजार राम्रो नभएसम्म देशको अर्थतन्त्र राम्रो हुँदैन भन्ने कुरा अहिलेका विद्वान अर्थमन्त्रीले बुझेकै रहन्छन्। विद्वान अर्थमन्त्री भएदेखि बजार बढेकै छैन। यसको अर्थ यो सरकारलाई बजार चाहिने रहन्छ भनेर हामीले बुझ्नु पर्यो। नराम्रा कुराहरूलाई सुधार गर्नुपर्छ, तर सँगसँगै बजारको विकास र विस्तारको लागि पनि अक्षरशः काम गर्नु पर्यो नि त। ल ठिक छ, भ्रष्टाचारी, इनसाइडर, कर्नरिङ, शेयर बजारमा विभिन्न फन्डा गरेकालाई समात्नु पर्यो, धरपकड नगरिकन पेनल्टी लिनु पर्यो, त्यो काम ठिक छ। तर यता जो स्वच्छ रूपमा बजारमा कारोबार गर्दैछन् तिनको मनोबल बढाउने काम त गर्नु पर्यो नि त सरकारले। मनोबल बढाउने काम छैन, खालि बजार घटाउने काम मात्रै, घटाउने मात्रै काम गरेको छ। यस्तो सिजनका महिनाहरूमा पनि लगातार यहाँबाट बजार डाउनको डाउन, डाउनको डाउन हुँदै आज कहाँसम्म झऱ्यो त्यो भन्दा आज 2643.59सम्म झऱ्यो, क्लोजिङ 2651.52मा भयो र 61.8%लाई छोड्यो। यो जुन रेसिस्टेन्स के अरे सपोर्टको ट्रेन्ड लाइन थियो, यो लो र यो लोलाई आधार मानेर खिचिएको, यसलाई त यही क्यान्डलले ब्रेकडाउन गरेको थियो। एउटा झिनो आशा 61.8 को थियो, त्यो पनि ब्रेकडाउन गर्यो। अब बजारको अर्को एउटा सपोर्ट जोन भनेको हामीले बजार घट्दै जाँदा अरू सपोर्टहरू खोज्दै हेर्ने हो। सपोर्ट खोज्ने आधार ब्याक टेस्टिङ, जस्तै यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ रेसिस्टेन्स लियो, यहाँ रेसिस्टेन्स लियो, यतैदेखि यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ रेसिस्टेन्स। अबको मजबुत सपोर्ट भनेको कुन हो त भन्दाखेरि 2575देखि 2610 हो। किन हो भन्नुहुन्छ भने धेरै हामीले ब्याक टेस्टिङबाट देखायौँ। हामीले त्यसै यहाँ सपोर्ट छ भनेर हचुवाका भरमा आँखा चिम्लेर भनेको त होइन। ब्याक टेस्टिङलाई आधार मानेर इतिहास रिपिट हुन्छ भन्ने मान्यतामा टेक्निकल एनालाइसिस गरिने भएको हुनाले त्यो इतिहासलाई साक्षी राखेर अब यस्तो हुनसक्छ भनेर भनिएको। अब धर्केले बजार बिगारे भन्नुहुन्छ, हामीले धर्काले जे देखाउँछ त्यही भन्ने हो साथी हो। अब बजार बिगार्ने सपार्ने साथीहरू अगाडि आउनु पर्यो, बिगारेका साथीहरूलाई पाखा लगाउनु पर्यो। अब आज स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ र 16औं दिनसम्म क्यान्डलहरूले lower low, lower low, lower low नै बनाइराखेको छ, हायर लो बनाउन सकिराखेको छैन। अब भोलि यो क्यान्डलभन्दा माथि गएर हायर लो बनायो, हायर हाई बनायो भने बल्ल बजारले के गर्छ भन्दा एउटा स्विङ लिन्छ कि भनेर आशा गर्न सकिन्छ, तर भोल्युम आउनु पर्यो। अब अपरेटरहरू भागाभाग छ, भोल्युम कहाँबाट आओस्? यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब माथि जाँदाखेरि यही 61.8% एउटा माइनर रेसिस्टेन्ट, अलिकति मजबुत रेसिस्टेन्ट 50% र स्ट्रङ रेसिस्टेन्ट भनेको त 2780 देखि 2815 हो। अबको सपोर्ट जोन भनेको 2575 देखि 2610 हो, यदि भोलि फर्केन भने। अब भोलि फर्क्यो भने एउटा स्विङ आउँछ कि भन्ने आशा गरौँ। फेरि अर्को दुःखद कुरा, यो जुन महिना छ यो महिना भनेको कुनै क्वार्टरली महिना होइन, यो त क्लोजिङ महिना, वर्षको क्लोजिङ महिना हो, 12 महिनाको क्लोजिङ महिना हो। यो महिनामा हामीले विभिन्न प्रकारका ऋणहरू, सामा ब्याजको जोहो गर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसको लागि पैसा जोहो गर्दाखेरि पनि यहाँ प्रेसर आएको हामीले विगतका वर्षहरूमा देखिराखेका छौँ। त्यसकारण बजार नबढेसम्म तपाईँहरू इन्ट्री गर्ने होइन, इन्ट्री नै नगरेसम्म कसरी बजार बढ्छ भन्नुहोला। तपाईँ हामी इन्ट्री गरेर बजार बढ्ने पनि होइन, तपाईँ हामी एक्जिट गरेर बजार घट्ने पनि होइन। बजार बढाउने र घटाउने भनेको स्मार्ट मनीले हो। स्मार्ट मनी पुरै त्रसित छ अहिले, भागाभाग छ स्मार्ट मनी। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब आज सुपर ट्रेनको लाइन त्यहाँ आइपुगेको छ, पिभोटको S2मा सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। 100 दिन मुभिङ एभरेज 100 दिनभन्दा तल गइसक्यो, पुरै बेरिस छ बजार। मुभिङ एभरेज 100 दिनको लाइनभन्दा 100 होइन 200, के को 100 हो त 200 दिनको लाइनभन्दा तल, एक्सपोन्सियल मुभिङ एभरेजको 200 दिनको लाइनभन्दा तल, यता फियर एन्ड ग्रिड मिटरबाट हेर्दा 40 भन्दा बिलो, यसरी हेर्दा पुरै बेरिसमा बजार गएको अवस्था देखिन सक्छ। र अर्को एउटा नेगेटिभ कुरा, अहिलेसम्म लोवर लो बनाए पनि हायर लो हायर लो बनाउँदै यहाँसम्म पुगेको थियो, यो लो भन्दा यो लो माथि थियो। अहिले के बनायो त भन्दा अहिले बनाइदियो लोवर लो, लोवर हाई त थिँदै थियो, फेरि लोवर लो पनि बनाइदियो। ल यो लो भन्दा यो लो तल गयो भनेपछि पुरै बेरिसमा गयो बजार। यसरी बजार बेरिसमा जानुको प्रमुख कारण भनेको सरकारले लगाएको ट्याक्स, सरकारले बजेट भाषणमा गरेका विभिन्न व्यवस्थाहरू, सरकारले निजी क्षेत्र उद्यमी व्यवसायलाई गरेको धरपकडका कारणले बजार सिजनका महिनाहरूमा पनि बेरिसमा गयो साथी हो। अब जबसम्म स्ट्रङ बाई सिग्नल दिँदैन, बजार सुधारको लागि के काम सरकारले गर्दैन, बजार न सुधार्ने कार्यक्रम र एक्सनमा नलगेसम्म बजारमा मनोबल बढ्नेवाला छैन र अपरेटरहरूलाई स्मार्ट मनीलाई ल्याउनको लागि सरकारले ती अनुसारका कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ, अनि मात्र बजार माथि जान सक्ने सम्भावना रहन्छ। अब यो नेप्से ट्रेडिङको 2608तिर सपोर्ट देखाउँदैछ, अबको सपोर्ट यसले 2608तिर देखाउँदैछ। त्यस्तै गरी रेसिस्टेन्स यसले कहाँ देखाउँदैछ, 2728, 2801तिर रेसिस्टेन्स देखाउँदैछ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्ता ट्रेनहरू ब्रेकडाउन गरी गइसक्यो। डाउ थ्योरीबाट हेर्दाखेरि यसले lower low lower high lower low lower high बनायो। स्मार्ट मनी कन्सेप्टबाट हेर्दाखेरि यही लेभलमा आउने सम्भावना देखियो, यहाँनिर आसी बल्ल पैसा आउँछ कि भनेको छ यसले। त्यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गरेर देखिन्छ। अब यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने योजना बनाउँदै हुनुहुन्छ भने हामीले एउटा कोड तपाईँलाई उपलब्ध गराउँदछौँ, जुन कोड प्रयोग गर्दा तपाईँले यहाँ उल्लेख गरिएका प्याकेजहरू प्राइसिङमा गएर यी प्याकेजहरू देख्न सक्नुहुन्छ। यी सस्ता प्याकेजहरू थोरै दिनका प्याकेज लिएर काम छैन, यी हेर्नै पाउनुहुन्न इन्टु लगाएका कुराहरू। तपाईँहरूको लागि यो वार्षिक प्याकेज राम्रो छ, यो प्याकेज लिने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस्। एरिया कुपन भन्नेमा RAJUPOUDEL हान्नुहोस् त अनि एप्लाइड कोड गर्नुहोस् त। यो 29,999 को 25% छुटमा 7500 छुट पाएर 22,499 पाउनुहुन्छ। यी सेवा आइपिएस यो कनेक्ट आइपिएसबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ। अब अहिले बजार घटेको बेलामा यस्तै पे गरेर अनि लिएर अध्ययन गर्नुहोस्, तालिमहरू लिनुहोस्, अध्ययन गर्नुहोस्, अनि बढेको बेलामा पो बल्ल टाइममा बेच्न सकिएला, अन टाइममा बाई गर्न सकिएला। यस्तो तपाईँ लिन खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला। अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि बजार पुरै बेरिसमा गयो, किन भन्दा लोवर लाइनबाट क्यान्डलहरू बन्न सुरु गरे, लोवर बेन्डमा क्यान्डलहरू बन्दै झर्दै बन्दै झर्दै गरेको छ। लोवर बेन्डभन्दा बाहिर गएको छैन, त्यो लोवर बेन्डलाई समातेर क्यान्डलहरू बन्न सुरु गरे। डाउन ट्रेन्डमा त्यस्तै हुन्छ। तपाईँलाई एकचोटि डाउन ट्रेन्डमा देखाउँछु। डाउन ट्रेन्डमा के हुन्छ भन्दाखेरि लोवर बेन्डलाई समात्दै क्यान्डलहरू बन्दै गर्छन्। हेर्नुहोस् है, यो डाउन ट्रेन्ड, यो अप ट्रेन्ड थियो, यतातिर डाउन ट्रेन्डमा देखाउँदाखेरि तपाईँको यसरी लोवर बेन्ड लोवर बेन्ड लोवर बेन्डलाई समातेर क्यान्डलहरू झरिराखेका हुन्छन्। बजार पुरै बेरिसमा यसरी झरिरहेको हुन्छ। ल हेर्नुहोस् लोवर बेन्ड, यो अवस्था भनेको बियरिसबाट बजार गुज्रँदैछ भन्ने कुरा बोलिन्जर बेन्डबाट पनि देख्न सक्नुहुन्छ तपाईँले। अब बोलिन्जर बेन्डबाट पनि बजार बियरिसमा गएको किनभने त बेन्ड तलतिर झुकिराखेको छ, तलतिर यो अप्पर बेन्ड पनि तल आउँदैछ, लोवर बेन्ड पनि तल आउँदैछ, EMA 5 days पनि तलै झुकिरहेछ, मिडल बेन्ड पनि तलै झुकिरहेछ भनेपछि बजार बियरिसमा गएको सङ्केत गरिन्छ। र जबसम्म यो EMA 5 डेजभन्दा माथि क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म बाई सिग्नल पनि आउँदैन भनेर हामीले बार बार भनेका छौँ। यस्तो अवस्था बेन्डबाट देखिन्छ। अब अर्को एउटा कुरा आज के छ भन्दाखेरि भोल्युम स्वाट्टै घटेर यो चाहिँ आजको भोल्युम हिजोसम्म 4 अरब 41 करोड पर्दै गरेको भोल्युम आज 2.83 पुग्यो। अब यस्तो भोल्युमबाट ब्रोकरहरू कसरी धानिने हो, सरकारले कहाँबाट राजस्व उठाउने हो? यस्तो अवस्था हुँदाखेरि पनि अर्थमन्त्री चुइँक्क बोलिराखेका छैनन्। उनले करका दर हेरफेर गर्न, रातारात कर परिवर्तन गर्न चलाकी गरेका छन्। शेयर बजार डामाडोल भयो, पुरै लगानीकर्ताहरू झुन्डिएर मर्ने अवस्थामा पुगिसक्यो, उनी बोल्दैनन्। यस्तो पनि जेनजी सरकार हुन्छ। उही पुरानै सरकारको पारा भयो, पुरानो सरकारले राम्रो गरेन, जनताको हकितको लागि लगानीकर्ताको हकितको लागि काम गरेन भनेर जेनजी आन्दोलन भएर जनताले यो पार्टीलाई मत खनाइदिएका हुन्। अब यो पनि उही पुरानै डर्रा भन्दा अझ पुरानो सरकार हुँदा कम्तीमा बजार त बढ्थ्यो यार, यो सरकार बनेपछि त बजार घटेको घटै घटेको घटै। अब केही यो सरकारका अन्धा भक्तहरू के भन्छ भन्दा बजार घटेको घट्न दिनुहोस् न, राम्रो हुँदैछ, भविष्यमा भ्रष्टाचारीहरूलाई कारबाही गरिँदैछ भने अब बजारै पातालमा पुग्यो भने कसरी राम्रो हुनु? यस्तो अवस्था छ। अब सिजनको महिनामा यसरी भोल्युम घट्नु भनेको राम्रो मानिँदैन। अब एउटा कुरा बजार घट्यो बेला भोल्युम घट्नु भनेको पेनिक सेल सिद्धिएछ कि भनेर बुझ्न सकिन्छ, तर भोल्युम किन घट्यो भन्दा ठुला लगानीकर्ताहरू पलायन हुँदैछन् भनेर भनिराखिएको छ। यस्तो अवस्था आजको भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ भने अर्को चाहिँ आरएसआई यस्तो सिजनको महिनामा पनि 30 भन्दा पनि तल, जेनजी आन्दोलनमा आएको थियो 20 सम्म, नभए 30 भन्दा तल आरएसआई आएकै थिएन। हेर्नुहोस् त, 30 भन्दा तल आरएसआई आएकै थिएन, 1800मा आउँदाखेरि मात्रै 30 भन्दा तल आएको थियो, नभए आरएसआई 30 भन्दा माथिबाटै फर्किराखेको थियो। अहिले हेर्नुहोस् त 30 भन्दा तल 26तिर आइपुग्यो आरएसआई, एकदमै ओभरसोल्डमा गयो बजार, पुरै चरम बेरिसमै गएको सङ्केत आरएसआईले गर्छ। अब पहिला पहिला ओभरसोल्ड भयो भनेर बाहिरहरू आउँथ्यो, अहिले त बाहिर पनि आउँदैन। 30 भन्दा तल आरएसआई जाँदा पनि बाहिरको अत्तो पत्तो छैन, कारोबार रकम सुकेर 283मा झरिसक्यो। के भएको यस्तो शेयर बजारमा? इतिहासमै नभएको कुरा यो सिजनल महिनाहरूमा यस्तो हुँदैछ। त्यस्तै गरी अर्को नेगेटिभ कुरा एमएसिडीको 2 दिन बार छुट्टिएका थिए, मधुरा बनेका थिए, फेरि बारहरू लामा लामा बन्न सुरु गरे, एमएसिडी लाइन र सिग्नल लाइनको दूरी बढ्न सुरु गर्यो भनेपछि पुरै चरम बेरिसमा गयो बजार भनेर हामीले बुझ्नु पर्यो। अर्कोतिर यो स्टोकेस्टिक आरएसआई जिरोमै आएर सुत्दियो, बेरिसमा जिरोमै सुत्दिन्छ कि फेरि माथि पनि जान्न, जिरोभन्दा तल पनि जान्न, त्यहीँ बटारिएर सुत्दियो, यो पनि एकदम नेगेटिभ भयो। अर्कोतिर तपाईँको यो जुन छ मनी फ्लो हल्का टर्न गरेर त खोज्यो, अब डब्लु बनाउँछ कि भन्ने आशा, यो पनि ओभरसोल्डमै छ। अर्को एकदमै नेगेटिभ कुरा के हुँदैछ त भन्दाखेरि डिएमआई माइनससँग एडिएक्सको लाइन माथि जाँदैछ, डिएमआई प्लस तल गइराखेको छ। डिएमआई माइनस र प्लसको दूरी एकदमै फराकिलो भइरहेछ। यसबाट बजारको जुन घटाइ छ त्यो घटाइ एकदमै भयङ्कर बलियो छ, बेरिस चक्र बलियो भयो भनेर यो डिएमआई एडिएक्सले जनाउँदैछ। यसरी हरेक इन्डिकेटरबाट बजार नेगेटिभ वेभमा गएको अवस्था देखिन्छ। अब बजार सम्हालिनको लागि सरकारले तुरुन्तै, नियामक निकायले तुरुन्तै केही एक्सन लिनुपर्छ। एक्सन बोलेर होइन कि काम गरेर देखाउनुपर्छ, अनि बल्ल लगानीकर्ताको मनोबल बढ्ला। यस्तो अवस्था बजारको छ साथीहरू। हामीले जे देखाएको छ बजारले, चार्टहरूले दुधको दुध पानीको पानी बताइदिएका छौँ। त्यसकारण कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस्। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने हाम्रो स्टक गुरु कोड प्रयोग गर्नु त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले धेरै साथीहरूले टिकटकमा, वाट्सएपमा, मेसेन्जरमा, कमेन्टमा आएर यो एसवाई प्यानल, एसवाई प्यानल भनेर अनुरोध गरेको हुनाले यो एसवाई प्यानलको अवस्था के छ त अहिलेको लेटेस्ट अवस्था भनेर यसको फन्डामेन्टल पनि टेक्निकल पनि जानकारी गराउन खोज्दैछु। 1 अरब 31 करोडको कम्पनी रहेछ। यसको चाहिँ 49.71 लाख 38% चाहिँ पब्लिक सेयर रहेछ।
इपिएस थर्ड क्वार्टरमा 3.75 रहेछ, एनुलाइज पनि त्यति नै रहेछ, रिसिभेबल पनि त्यति नै रहेछ, नेटवर्थ 108.94 रहेछ। त्यति राम्रो चाहिँ होइन फन्डामेन्टलमा, पी रेसियोबाट एकदम ओभर भ्यालुड देखिन्छ। फन्डामेन्टल ठिकै भन्नु पर्यो, पोजिटिभै भन्नु पर्यो। ब्रोकर आज कसले किने? 101ले 15.5%, 42ले 8.3, अरू ब्रोकरको त्यस्तो आक्रामक बाई छैन, तर 69को सेल छ। त्यसै गरी आज बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज चाहिँ जम्मा 2664 किता बाई, 9777 सेल, 7135 म्याचिङ सेलकै किता बढी रहेछ। भनेपछि बेचिएछ आज पनि, म्याच यो ब्लकमा कारोबार भएको छैन, यसमा स्मार्ट मनी अपरेटर छैन भनेर बुझ्नु पर्यो। 101, 42, 45 सयले किन्दै गर्दा 69, 76, 83, 59ले आज बेचेका रहेछन्। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 101ले 19.83 के बाई गर्दै गर्दा 80ले 16.44 के बेचेको रहेछ, 77ले 10.22 के बेचेको रहेछ। यसरी एक हप्तामा पनि सेलिङ नै बढिरहेछ भन्ने कुरा यो एसवाई प्यानलको फन्डामेन्टल एकुमुलेसनको बारेमा जानकारी गराइसकेपछि यो चुकुल भन्ने पोर्टल सब्सक्राइब गरेर यस्ता कुरा अध्ययन गर्न चाहनुहुन्छ भने प्राइसिङमा जानुहोस्। यहाँ प्याकेज छन् विभिन्न, यी प्याकेजहरू काम छैनन्, थोरै दिनका लागि केही पनि फिचर छैनन् यसमा। तपाईँहरूको लागि बेस्ट प्याकेज भनेको डायमन्ड प्लस हो, प्लेटिनियम विथआउट एसएमएस हो, प्लेटिनियम हो, सबभन्दा उत्कृष्ट प्याकेज प्लेटिनियम हो, जुन महँगो छ, करिब 1 लाखको प्याकेज छ, तर 7 जनाले सेयर गर्न पाउनुहुन्छ। यसमा पनि हाम्रो कोड भनेको के हो भन्नुहुन्छ भने RAJUGURU हानेर जानुभयो भने 1 लाखको प्याकेज तपाईँले 74,997मा पाउनुहुन्छ, 7 जनाले सेयर गर्न पाउनुहुन्छ। यी सेवा आइपिएस खल्ती फोनपेबाट तिर्न सक्नुहुन्छ। 7 जना मिल्नुहोस्, लिनुहोस्, सस्तै पर्छ, करिब 11,000 जति एकजनालाई पर्ला यो लिने हो भने, अथवा जुनसुकै प्रोडक्ट लिए पनि तपाईँले हाम्रो यो कोड हान्दा 25% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो एसवाई प्यानल म्यानुफ्याक्चरिङ सेक्टरमा पर्छ। म्यानुफ्याक्चरिङ सेक्टर एउटा सपोर्ट जोनमा आएर आज यसमा पनि स्पिनिङ टप क्यान्डल फर्मेसन भएको रहेछ। अब म्यानुफ्याक्चरिङ सेक्टरको मजबुत सपोर्ट भनेको 10,480देखि 10,780 हो। किन हो भन्नुहुन्छ भने यहाँनिर रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट थियो, यो यसको अबको सपोर्ट हो। रेसिस्टेन्ट त धेरै माथि छ, 11,920, 12,220। अब आज कुन कुन कम्पनी जेएफएल, एसआई, गल्फ लगायतका 6वटा कम्पनी बाई लिस्टमा रहेछन्। त्यसै गरी यसमा आज कतिवटा कम्पनी सेल लिस्टमा रहेछन्? 17वटा कम्पनी सेल लिस्टमा रहेछन्। बाई लिस्टमा एउटा कम्पनी परेर रहेछ जियुएफएल। किन यसलाई बाई लिस्टमा भने सपोर्ट जोनमा छ यो। अनि तल के भन्छ भने यो एआईले 520देखि 540को रेन्जमा बाई गर, 600देखि 630को रेन्जमा सेल गर। जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 3 छ, बेस्ट रिवार्ड हो। 520 बिलो गयो भने स्टप लस हान भन्यो। यस्ता कुराहरू कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँले यो मेरो लगानीको एआई चार्ट लिन सक्नुहुन्छ, न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ, डिटेलाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ। जुनसुकै प्रोडक्ट सब्सक्राइब गरे पनि 10% हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि अब एसवाई प्यानलको अवस्था के छ भनेर हामीले आज जानकारी गराउन खोज्दैछौँ, किनभने धेरै साथीहरूले अनुरोध गर्नुभएको थियो। 319.80बाट यसको ओपनिङ सुरु भएर रहेछ र यसले हाई कति बनायो? 2255। 319बाट 2255मा फेबोनासीको सपोर्ट तानेर हेर्दाखेरि यसले 50%मा अहिले सङ्घर्ष गर्दैछ, सपोर्ट लिन खोज्दैछ। 50% भनेको 1287तिर देखाउँदैछ। त्यही भएर हामीले 1285देखि 1355को एरियालाई एउटा सपोर्ट जोन मान्यौँ। किन मान्यौँ भन्दा यहाँ माथि जाँदाखेरि यहाँ 2-3 दिन सङ्घर्ष गरेको रहेछ, ब्रेकआउट पछि यहाँ फेरि रिटेस्ट गरेको रहेछ, यहाँ सपोर्ट रेसिस्टेन्स बनाएको रहेछ, यहाँ सपोर्ट बनायो, यहाँ अनि एउटा बाउन्स ब्याक दियो, यहाँ धेरै दिन सपोर्ट बनाएर यस्तो अवस्था यसको हिजो 19.90 अङ्कले बढेको, आज कतिले घटेको? आज 4.90 अङ्कले घटेर इन्भर्टेड ह्यामर, त्यो पनि सपोर्ट जोनमा आएर बनाएको छ। अब त्यसको फन्डामेन्टलबाट हेर्दाखेरि यो प्राइस चाहिँ यसलाई पच्दैन, किन भन्दा फन्डामेन्टल कमजोर रहेछ, भविष्यमा राम्रो गर्ला, इन्टरनेसनल कोरियन कम्पनी हो। अब तपाईँहरू यतातिर बाई गर्दै हुनुहुन्छ भने 1285 बिलो जाँदा स्टप लसको पोइन्ट राख्नु पर्यो। यो बजारमा ट्रेड गर्ने स्टकमा स्टप लसको पोइन्ट राख्नु भएन भने यसले डुबाउनु डुबाउँछ, त्यो हाम्रो पनि अनुभव हो, धेरै साथीहरूको पनि अनुभव हो। त्यसकारण ट्रेड गर्ने स्टकमा बाई गर्ने बेलामै तपाईँले स्टप लसको पोइन्ट फिट गरेर राख्नुपर्ने हुन्छ। जस्तै यतातिर बाई गर्दै हुनुहुन्छ, जस्तै 1395मा आज क्लोजिङ दियो, तपाईँले 1350मा अथवा 1300मा बाई गर्दै हुनुहुन्छ भने 1285 बिलो गएपछि स्टप लस हान्नु पर्यो। त्यस पछाडि यसले 61.8को यात्रा तय गर्छ, जुन 1060तिर देखाउँदैछ। अब यतातिर बाई गरेको साथीले पहिलो टार्गेट कति राख्नु छ भन्दा 1515देखि 1620। किन यसलाई राख्यो भन्दा यहाँ एउटा रेड क्यान्डल थियो, यहाँ सपोर्ट थियो 2-3 दिन, यहाँ रेसिस्टिन, यहाँ रेसिस्टिन, धेरै दिन यहाँ रेसिस्टिन लियो। 1515देखि 1620 मजबुत रेसिस्टिन अहिलेको लागि।
1285देखि 1355 मजबुत सपोर्ट कसको? एसवाई प्यानलको। यदि बजार राम्रो भयो, सबैको मनोबल पोजिटिभ भयो, ठुला लगानीकर्ता पनि आयो, स्मार्ट मनी पनि आयो भने यसलाई तोड्ला। 1515देखि 1620लाई तोडेर माथि गयो भने फेरि पहिलाको मजबुत चटानी सपोर्ट अब के हुन्छ? चटानी रेसिस्टेन्स 1800देखि 1895। यस्तो अवस्था यो एसवाई प्यानलको देखिन्छ स्पष्ट रूपमा। हजुरहरूले के भन्नुहुन्छ त कमेन्टमा आएर, अब होल्ड गर्ने हो कि सोल्ड गर्ने हो सर बताइदिनु न भन्नुहुन्छ। ए बाबा, मैले सोल्ड गर्नु भन्नु होला, फेरि बजार बढेर कहाँ पुग्ला अनि तपाईँले धारे हात लाएर मलाई सराप्नुहुन्छ। मैले होल्ड गर्नुहोस् भनौँला, बजार घटेर पातालमा पुग्ला, तपाईँले धारे हात लाएर मलाई सराप गर्नुहुन्छ। हामीले त के भन्ने भन्दा तपाईँले सोल्ड होल्ड आफै सेल्फ डिसिजन गर्ने। हामीले यहाँ यस्तो छ है साथी हो, अब यता बाई गर्दै हुनुहुन्छ भने स्टप लसको पोइन्ट राख्नुहोस् भन्ने हो। स्टप लसको पोइन्ट राख्ने भनेकै सोल्ड गर्ने त हो नि। 1250 बिलो गएपछि सोल्ड गर्ने हो, घाटामा सोल्ड गर्ने हो। अनि यहाँ पुगेपछि बेच्नलाई विचार गर्नुपर्छ है साथी, यहाँबाट सेलिङ आउँछ कि भनेर भनिदिएकै छौँ। 1515देखि 1620 सेलिङ पोइन्ट हो भनेका छौँ। सेलिङ पोइन्टको अर्थ सेल गर्ने रहेछ। यो सपोर्ट जोनको अर्थ यहाँबाट फर्कियो, बाउन्स ब्याक दियो, बाई सिग्नल दियो भने बाई गर्ने रहेछ, त्योभन्दा तल गयो भने स्टप लस हान्ने रहेछ भनेर बुझ्नु पर्यो कि बुझ्नलाई सिक्नु पर्यो साथी हो। अब सिधै बाई गर्नु, सिधै सोल्ड गर्नु भने त तपाईँले त मलाई मार्नुहुन्छ साथी हो। बढे ल होल्ड गर्नुहोस् भनौँला, बढ्ला खुसी हुनुहुन्छ, सोल्ड गर्नुहोस् भनौँला, घट्ला खुसी हुनुहुन्छ। तर मैले भनेअनुसार त नहुन सक्छ बजारमा, किनभने त्यहाँ लाखौँ लाख लगानीकर्ताको सेन्टिमेन्ट के छ मैले त बुझ्न सक्दिनँ, मैले त चार्टलाई मात्रै केलाउने हो। त्यही भएर हामीलाई होल्ड सोल्ड नसोध्नु होला, हामीले चार्टले जे देखाएको छ त्यही भन्यो, त्यही अनुसार तपाईँले काम गर्ने हो। यस्तो अवस्था एसवाई प्यानलको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। जस्तै अरू टुल्स भनेको जस्तै भोल्युम के छ, भोल्युम एकदमै कम छ, हिजो बाइङको थियो आज सेलिङको छैन भनेपछि पेनिक सेल छैन आज भनेर बुझ्न सकिन्छ। बजार घटेको बेलामा भोल्युम घट्छ भने त्यो राम्रो हो। अनि यो जुन सुपर ट्रेन्डको लाइन पनि त्यहीँ सुतेर बसेको रहेछ, त्यही 1515तिर, त्यही भएर त्यो एरियाले मजबुत के देखियो, रेसिस्टेन्स देखियो। पिभोटको लाइन पनि लगभग त्यतैतिर अलि तल रहेछ, 1481तिर सुतेको रहेछ। पिभोटको बेस लाइनभन्दा माथि क्लोजिङ दिन पर्यो, आरोहण यतैतिर पर्दछ। एमए के छ त्यहीँनिर छ, एमए पनि एमएलाई क्रस गरेर माथि जानु पर्यो। त्यसकारण यो 1515देखि 1620 मजबुत रेसिस्टेन्स, 1285देखि 1355 मजबुत सपोर्ट, तर यो सपोर्टलाई तोड्यो भने फेरि तल जान सक्ने सम्भावना छ। यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। यस्तो अवस्था यो कम्पनीको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राख्दै आजको नेप्सेको अवस्था, म्यानुफ्याक्चरिङ सेक्टरको अवस्था र यो सेक्टरको एसवाई प्यानलको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभार्जन भयो भने हेरेर साथ दिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो सेयर गरेर साथ दिनुहोस् र आगामी दिनमा कुन कम्पनीको विशेष चाहन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस्। र हाम्रो च्यानल स्टक गुरु राजु पौडेल भन्ने च्यानल भिजिट मात्रै गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् ताकि हामीले भिडियो अपलोड गरेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ अनि यसो फुर्सद मिलाएर हेर्न सक्नुहुनेछ भन्ने कुरा पनि हामीले बार बार अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग अन्य सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्रामबाट जोडिएर शेयरका कुरा गर्न चाहनुहुन्छ, आदान प्रदान साटासाट गर्न चाहनुहुन्छ, केही जिज्ञासा राख्न चाहनुहुन्छ भने यता आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्, त्यहाँबाट पनि फाइदा लिनुहोस्। जस्तै हामीले यस्ता भिडियोहरू बनाएर यहाँ पोस्ट गर्ने गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।